कहाँ पुग्ने भन्ने ठाउँमा तपाईँ पुग्न सक्नु भएन एउटा तरिकाले भने अब त्यो म अब त्यहाँ त्यो ठाउँमा पुग्दै पुग्दैन भन्नुभन्दा अब यो तरिकाले जान्छु भनेर आफ्नो काम गर्ने तरिकालाई परिवर्तन गर्नुभयो भने तपाईँ त्यस ठाउँमा पुग्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईँले एउटा लक्ष्य लिनुभयो, काम गर्नुभयो, सफलता मिलेन भने हामी त्यो लक्ष्य परिवर्तन गर्नुको सट्टा काम गर्ने तरिकालाई परिवर्तन गरेर त्यहाँसम्म जाने प्रयास गर्छौँ भने अवश्य पनि अर्को तरिकाबाट हामी त्यहाँ जान सक्छौँ। यतिले पनि भएन भने अर्को तरिका, आफ्नो काम गर्ने तरिकालाई परिवर्तन गर्न सक्छौँ, तर हामीले लक्ष्यलाई परिवर्तन गर्न सक्दैनौँ। एकचोटि असफलता भए पश्चात फेरि लक्ष्य परिवर्तन गर्ने, फेरि अर्को लक्ष्य लिने, फेरि अर्को लक्ष्य पनि प्राप्त गर्न नसक्ने, फेरि अर्को लक्ष्य लिने, यसरी गर्दै जाने हो भने तपाईँ कहिले पनि जीवनमा केही गर्न सक्नुहुन्न। लक्ष्यलाई परिवर्तन गर्ने होइन कि काम गर्ने तरिकालाई परिवर्तन गर्ने हो। पहिलाको तरिका कहाँनिर के भएको थियो, ती असफलता भए पश्चात के लाउनुहोस्, के गर्दा भएन, त्यो हामी त्यहाँसम्म किन पुग्न सकेनौँ भन्ने कुरा सोच्नुहोस्, जान्नुहोस्। जानिसके पश्चात अब यो तरिकाले गर्नुहोस्, म अब यो तरिकाले गर्छु, सुधार्ने, असफलताबाट केही सिक्ने, सिके पश्चात अर्को तरिकाले काम गर्ने हो भने अर्को बाटोबाट हामी जान सक्छौँ। लक्ष्यसम्म पुग्नका लागि एउटै बाटो मात्र हुँदैन, धेरै बाटोहरू हुन्छन्। वरिपरि कुनै पनि बाटोबाट तपाईँ जान सक्नुहुन्छ त्यो चुचुरासम्मका लागि। त्यो लक्ष्य प्राप्त गर्नका लागि हामीले विभिन्न तरिकाबाट जान सक्छौँ, विभिन्न बाटोबाट जान सक्छौँ। जानुपर्छ अवश्य पनि। असफलताबाट पाठ सिक्दै सिक्दै, सुधार्दै, आफूलाई परिमार्जित गर्दै, केही कुरा जान्दै र एउटा नयाँ पिँढी सिँढी चढ्दै चढ्दै, प्रत्येक समयमा एउटा नयाँ सिँढी चढ्दै हामी लक्ष्यसम्म पुग्न सक्छौँ। तर हामी लक्ष्य परिवर्तन गर्न सक्दैनौँ। लक्ष्य परिवर्तन गर्ने सोचमा तपाईँ हुनुहुन्छ र अब म यो गर्दिनँ, म यहाँसम्म जाँदिनँ, यो गर्छु भनेर फेरि परिवर्तन गर्ने सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। लक्ष्यलाई परिवर्तन नगर्नुहोस्। म एकचोटि सोचेँ म डक्टर हुन्छु भनेर सोचेँ भने तपाईँलाई एकचोटि असफलता प्राप्त भयो, भएन, मैले अब यो तरिकाले गर्नुपर्छ। एकचोटि पढ्दा तपाईँले नाम निकाल्न सक्नु भएन, अर्को तरिकाले पढ्नुहोस्। तपाईँले बाहिर क्लासहरू, ट्युसन क्लासहरू लिएर सक्नु भएन त के भयो, आफै पढ्नुहोस्, अनलाइन कक्षाहरू लिनुहोस् अथवा धेरै बुकहरू रिफर गर्नुहोस्। यसरी जीवनमा लक्ष्य परिवर्तन नगर्नुहोस् कि काम गर्ने तरिका परिवर्तन गर्नुहोस्। अवश्य पनि जीवनमा तपाईँले केही न केही गर्न सक्नुहुनेछ।